नमस्कार, म सिद्धान्त भट्ट, त्रिभुवन विश्वविद्यालय विश्वविद्यालय क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सचिव।
अहिले तपाईँ यो विश्वविद्यालय सुधारका लागि 24 घन्टे धरना कार्यक्रम भनेर तपाईँ विगत 10 दिनदेखि यहाँ विशी उपकुलपतिको कार्यालयको गेटको ढोकाको मूल ढोकाको नजिकै अनसन बसिरहनु भएको छ। खास तपाईँको माग चाहिँ के हो?
यसमा विगत 10 दिनदेखि त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको कार्यकक्षको छेउमा बस्नुको मुख्य उद्देश्य त्रिभुवन विश्वविद्यालयलाई अब शैक्षिक उन्नयनतर्फ अगाडि बढाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयको आफ्नो एउटा छुट्टै गरिमा छ, त्यो गरिमालाई हामीले बचाइराख्नुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न 35 बुँदे मागहरू राखेर मैले चाहिँ धरना सुरु गरेको हो र यो धरना 24 घन्टा चाहिँ जारी रहन्छ। यसमा त्रिभुवन विश्वविद्यालयमा हामीले राखेका मागभन्दा पनि धेरै विषयवस्तु कस्तो छन् भने म तपाईँलाई एउटा त्रिभुवन विश्वविद्यालय आफैले तयार पारेको सेन्टर फर एक्सिलेन्सीको एउटा रिपोर्ट छ, जुन त्रिभुवन विश्वविद्यालयको त्रिवि सभाले पारित गरेको छ, कार्यकारी निकायले त्यसलाई एप्रुभ गरेको छ। हो, त्यो प्रतिवेदनभित्र रहेका विषयवस्तु पनि आजको दिनसम्म कार्यान्वयन हुन सकेको अवस्था छैन। प्रतिवेदन तयार भएको झन्डै 10 वर्ष हुँदा पनि त्यसको सुरुमा चाहिँ 5 वर्ष चाहिँ यसलाई चाहिँ तयारी स्वरूप यसको संरचनाहरू निर्माण गर्ने भनेर चाहिँ भनिएको थियो। यद्यपि अर्को 5 वर्ष बितिसक्दा पनि त्रिभुवन विश्वविद्यालय आफैले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्न सकेको छैन। हो, त्यही प्रतिवेदन कार्यान्वयन गराउनका निम्ति यहाँ धरना बसेको हो र यो प्रतिवेदनभित्र रहेका विविध कुराहरूलाई समेटेर मैले आफ्नो मागपत्रमा राखेको छु। त्यो सँगै विद्यार्थीहरूका यो समयमा आएका, म आफै सोभि सचिवकोमा चाहिँ निर्वाचित भइसकेपछि विद्यार्थीका गुनासोहरूलाई समेटेर चाहिँ मैले मागपत्र पेस गरेको छु र यो मागहरूमध्ये विशेष गरी त्रिभुवन विश्वविद्यालय अहिले हामीले चाहिँ सेमेस्टर सिस्टममा चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। सेमेस्टर सिस्टममा भन्दै गर्दाखेरि त्रिभुवन विश्वविद्यालयले हरेक वर्ष दुईचोटि चाहिँ भर्ना चाहिँ खुलाउनु पर्ने हो। सेमेस्टर सिस्टमको नर्म्स त्यही हो। त्रिभुवन विश्वविद्यालयले आफैले तयार पारेको प्रतिवेदन, आफैले एप्रुभ गरेको त्यो रिपोर्टमा चाहिँ त्यही उल्लेख छ। स्प्रिङ र फल सिजन भनेर चाहिँ दुई सेमेस्टरमा चाहिँ भर्ना लिने भनेर चाहिँ उनीहरूले आफै भनिसके पछाडि अझै पनि त्रिभुवन विश्वविद्यालयको सेमेस्टर प्रणाली वार्षिक रूपमै सञ्चालन भइरहेको छ। हो, अब चाहिँ सेमेस्टर प्रणालीलाई हरेक वर्ष कम्तीमा पनि 2 वर्ष सेमेस्टर्सको नर्म्स अनुसार कार्यान्वयन गराउनका निम्ति यो धरना आयोजना गरिएको हो। यसैका निम्ति पनि यो सँगै त्रिभुवन विश्वविद्यालयले आफैले बोलेको विद्यार्थीलाई प्रदान गर्ने 4 किसिमको स्कलरसिप दिन्छौँ भनेर भनेको छ त्यही प्रतिवेदनमा। आज विश्वविद्यालयले अहिले वर्तमान समयमा दिइरहेको 10% एउटा स्कलरसिप छ, विद्यार्थी भर्ना सङ्ख्याको 10%को आधारमा, समावेशिताको आधारमा छात्रवृत्ति दिन्छ। तर विश्वविद्यालयले तयार पारेको नियम, विश्वविद्यालयले आफ्नै कार्यकारी एउटा सबैभन्दा महत्त्वपूर्ण निकायबाट, बडीबाट, त्रिवि सभाबाट पास गरेकै प्रतिवेदनले के भन्छ भने विद्यार्थीले 4 किसिमको स्कलरसिप छात्रवृत्ति पाउनुपर्छ भन्छ विश्वविद्यालयमा। पहिलो स्कलरसिप भनेको चाहिँ जेहेन्दार, जो चाहिँ टपर छ, होल एकाडेमिक चारैवटा सेमेस्टरमा टपर भएका विद्यार्थीले पाउने एउटा स्कलरसिपको व्यवस्था छ। अर्को प्रत्येक सेमेस्टरमा चाहिँ टपर भएको विद्यार्थीले पछिल्लो सेमेस्टरमा पुगेपछि अघिल्लो सेमेस्टरमा टपर भएको क्लेमको आधारमा चाहिँ स्कलरसिप पाउने व्यवस्था छ। त्यसमा ट्युसन फी फ्रीको व्यवस्था छ। अर्को स्कलरसिप भनेको त्रिभुवन विश्वविद्यालयले विद्यार्थीलाई अब व्यवसायसँग जोड्नुपर्छ विश्वविद्यालयमा अध्ययन अवधिभर, हो त्यो अनुसारले त्यही अनुरूप चाहिँ विश्वविद्यालयले वर्क स्कलरसिपको व्यवस्था पनि गरेको छ। हो, यो वर्क स्कलरसिप त्योसँगै विश्वविद्यालय डेभलपमेन्ट स्कलरसिप भनेर पनि भनेको छ। यो वर्क स्कलरसिप र विश्वविद्यालय डेभलपमेन्ट स्कलरसिप अहिले कार्यान्वयन भएको छैन। हो, यही स्कलरसिपलाई कार्यान्वयन गराउनका निम्ति चाहिँ धरना बसेको हो। त्योसँगै अब त्रिभुवन विश्वविद्यालयको विद्यार्थीको भर्ना सङ्ख्याको 10% होइन 40%लाई चाहिँ छात्रवृत्ति प्रदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो धरना राखिएको, मूलत विद्यार्थीहरूसँग जोडिएका विषयवस्तु। त्यसै गरी
तपाईँ यो त्रिभुवन विश्वविद्यालयको चाहिँ व्यक्ति मात्रै होइन, तपाईँ चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको सचिव पनि हो, त्यो भनेको तपाईँ एउटा संस्था पनि हो। यसरी तपाईँले यो विगत 10 दिनदेखि यसरी धरना बस्दै गर्दाखेरि तपाईँले विभिन्न 35वटा मागहरू राखेर सम्बोधन गर्दै गर्दाखेरि अहिले यहाँको उपकुलपतिज्यूले तपाईँसँग आएर भेट्ने अथवा केही विषयहरूमा हामी चाहिँ कुराकानी गरौँ भन्ने अथवा तपाईँका मागहरूलाई चाहिँ यति यति विषयहरू चाहिँ हामी सम्बोधन गर्छौँ भन्ने खालको केही त्यस्तो चासोहरू व्यक्त गर्नु भएको छ कि तब अहिलेसम्म केही त्यस्तो वास्ता केही गर्नु भएको छैन?
यसमा म धर्ना बसेको 10औं दिनसम्म आइपुग्दाखेरि धर्ना बसेको दोस्रो दिन नै त्रिभुवन विश्वविद्यालयको तिनैजना पदाधिकारी सरहरू म धर्ना बसेको स्थलबाटै अगाडि बढेर उहाँको भिसी सरको कार्यकक्षामा प्रवेश गर्नुभएको। प्रवेश गर्दै गर्दाखेरि उहाँहरूले आफ्नो महत्त्वपूर्ण कार्य सम्पादन गर्नुभएको छ। उहाँलाई कार्यालय प्रवेशमा हामीले कुनै रोकटोक गरेका छैनौँ, कार्य सम्पादन मजाले गर्न पाउनुहुन्छ। र यो समयमा भिसी सरले अहिलेसम्म चाहिँ एउटा वार्ता समिति बनाइदिनु भएको हो। एउटा केन्द्रीय विभागको सहप्राध्यापकको नेतृत्वमा 3 सदस्य वार्ता समिति बनाइदिनु भएको छ। वार्ता समिति यस्तो बनाइदिनु भयो कि यहाँ हामीले उठाएका मागहरू सबै नीतिसँग जोडिएका, विश्वविद्यालयको विद्यमान विनियमहरू परिमार्जन गर्नुपर्ने कुराहरू र सबै डिनहरूसँग जोडिएका विषयवस्तुहरू, रिसर्च सेन्टरका डाइरेक्टरहरूसँग जोडिएका विषयवस्तुहरू छन्, त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रमसँग जोडिएका विषयवस्तुहरू छन्, परीक्षा नियन्त्रण कार्यालयसँग जोडिएका विषयवस्तुहरू छन्। अनि यस्ता विषयवस्तु थाहा पाउँदा पाउँदै पनि त्रिभुवन विश्वविद्यालयको कुनै एउटा विभागको एउटा सहप्राध्यापकको नेतृत्वले यो सम्पादन गर्न सक्छ, यो मागहरूबारे चाहिँ उसले निर्णय लिन सक्छ भन्ने कुनै पनि आधार रहेन। त्यो कसरी हो भने उहाँहरूले पत्र दिँदै गर्दाखेरि माग सम्बोधन हुने गरी भनेर पठाउनु भयो, तर वार्ता समितिका तिनैजना सदस्यले हामीलाई यो मागहरूबारे निर्णय गर्ने कुनै पनि अधिकार छैन भनिसके पछाडि त्यो वार्ता समितिको कुनै औचित्य रहेन। त्यस पछाडि वार्ता कुनै शीर्षकमा वार्ता भएको छैन। यद्यपि उहाँहरूले मेरो मागहरू मैले नै यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालयमा चाहिँ 35 बुदाहरू राखेर माग पेश गर्दै गर्दाखेरि यही बुदालाई कपी गरेर उहाँहरूले पनि उपकुलपति समक्ष चाहिँ यही रिपोर्ट बुदालाई चाहिँ राखेर रिपोर्ट पेश गरेको भन्ने सुन्नमा आएको छ। उहाँहरूले पनि माग पेश गर्ने हो भने म यहाँ बसिरहनुको कुनै औचित्य पनि रहेन। त्यसर्थ यो चाहिँ वार्ता समितिमा कुनै पनि अथोरिटी नहुने नदिने हो भने उहाँहरूसँग वार्ता गरिराख्नुको औचित्य पनि छैन। र यो विश्वविद्यालयको सबै डिन कार्यालयसँग जोडिएको विषयवस्तु, परीक्षा नियन्त्रण कार्यालयसँग जोडिएको विषयवस्तु, त्रिभुवन विश्वविद्यालयको चारैवटा रिसर्च सेन्टरहरूसँग जोडिएको विषयवस्तु र मूलत त्रिभुवन विश्वविद्यालयको भिसी रेक्टर र रजिस्ट्रारसँग जोडिएको विषयवस्तु हुनाले सबैलाई एकै ठाउँमा राखेर वार्ता गर्नुपर्ने अवस्था आएको छ र त्यहीँबाट हामीले निष्कर्ष निकाल्नुपर्छ भनेर भनेका छौँ।
यो त्रिभुवन विश्वविद्यालय भनेको नेपालको मात्रै होइन, विश्वमा पनि परिचित भएको यो सबैभन्दा ठुलो विश्वविद्यालय र पुरानो विश्वविद्यालय पनि हो। यहाँबाट हजारौँ लाखौँ विद्यार्थीहरूले चाहिँ यहाँबाट ग्रेजुएट भएर गएका छन् र विश्वको कुना काप्चासँग पनि यहाँ अध्ययन गरिरहेका विद्यार्थीहरू पनि छन्। तपाईँ एउटा सोबिउको सचिव नै यहाँ आएर यसरी धरना बस्दै गर्दाखेरि पनि यो विश्वविद्यालय चाहिँ जति पुरानो हुँदै गयो तर यसले चाहिँ समयअनुसार चाहिँ समयको परिवेश अनुसार नै यसले फड्को मार्न सकेन भन्ने खालका कुराहरू पनि आइरहेका छन्। त्यो सँगसँगै यो राजनीति सञ्जालभित्र चाहिँ जकडियो भन्ने खालका आरोपहरू पनि लाग्ने गरेका छन्। तपाईँको यो 35 बुँदे मागभित्र चाहिँ यस्ता विषयहरूलाई जहाँ समय सापेक्ष शिक्षा हुनुपर्छ, गुणस्तरीय शिक्षा हुनुपर्छ, शिक्षाको खाडल मेटिनुपर्छ भन्ने खालका विषयहरू पनि तपाईँले यो 35 बुँदेमा समावेश गर्नुभएको छ कि छैन? तपाईँकै मुखबाट सुनौँ।
यसमा जस्तो अहिले तपाईँले नै अघि भनिसक्नुभयो, त्रिभुवन विश्वविद्यालय नेपालको मात्र होइन, यो अन्तर्राष्ट्रिय स्तरमा देशलाई नै परिचित गराउने एउटा शैक्षिक संस्थाको रूपमा परिचित विश्वविद्यालय हो। अहिले विश्वविद्यालय योसम्म आइसक्नुको, यो अवस्थासम्म आउनुको, यसको चाहिँ दुरावस्थासम्म आउनुको यसको कारण भनेको हामी यो विश्वविद्यालयका प्राध्यापक, कर्मचारी, त्यसै गरी विभिन्न राजनीतिक दल, नेपाल सरकार सबै यसमा चाहिँ बराबरी दोषी देखिन्छ। तर दोषी भयो भनेर विश्वविद्यालयलाई फेरि यत्तिकै यही अवस्थामा छोडिराख्ने छुट हामीलाई छैन। र अघि मैले एउटा कुरा के राख्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालयले हिजोका दिनमा निर्माण गरेका पाठ्यक्रमहरूले चाहिँ अब मार्केटमा चाहिँ बजार भेट्दैन। अब त्रिभुवन विश्वविद्यालयमा आउने प्राध्यापकहरूले पढाउने, इन्फर्मेसन सेयरिङ गर्ने काम गर्ने होइन। इन्फर्मेसन सेयरिङ गर्नको लागि अहिले च्याट जिपिटी आइसक्यो, एआईको जमाना आइसक्यो, युट्युब छ, विद्यार्थीले जति पनि त्यहाँबाट चाहिँ इन्फर्मेसनहरू गेन गर्न सक्छ। यद्यपि अब विश्वविद्यालयले के गर्नुपर्छ भने विश्वविद्यालयमा अध्ययन गर्न आउने सबै विद्यार्थीलाई सिप सिकाएर त्यसमा चाहिँ क्षमता डेभलप गरेर पठाउनु पर्ने दायित्व विश्वविद्यालयको हो, विश्वविद्यालयमा अध्यापन गराउने प्राध्यापकहरूको हो। त्रिभुवन विश्वविद्यालयको यही सेन्टर फर एक्सिलेन्सीको प्रतिवेदनले के भन्छ भने त्रिभुवन विश्वविद्यालयका सबै प्राध्यापकहरूले विद्यार्थीहरूलाई अब सुपरभाइज गर्ने होइन, एउटा मेन्टरसिपको अवधारणामा चाहिँ विश्वविद्यालय सञ्चालन गर्नुपर्छ। विद्यार्थी विश्वविद्यालयमा इनरोल भइसके पछाडि सम्पूर्ण जिम्मेवारी चाहिँ प्राध्यापकको हुन्छ। उसले विद्यार्थीले पढ्ने विषयवस्तु छान्नेदेखि लिएर त्यसको पाठ्यक्रमहरू निर्माण गर्ने, उसको परीक्षा लिने, आन्तरिक मूल्याङ्कन गर्ने, सबै विषयवस्तुहरू समेटेर उसलाई चाहिँ बजारमा मार्केटमा कम्पिट गर्न सक्ने त्यो लेभलको चाहिँ जनशक्ति मात्र होइन, नयाँ जनशक्ति उत्पादन गर्ने जिम्मा भनेको त्रिभुवन विश्वविद्यालय र समग्र त्रिभुवन विश्वविद्यालयसँग आबद्ध प्राध्यापकको हो। अहिले हिजोका दिनमा विश्वविद्यालय कुन अवस्थामा थियो भन्दै गर्दाखेरि त्रिभुवन विश्वविद्यालयमा चाहिँ अध्ययन गरेका यहाँ यो संस्थाबाट अध्ययन पुरा गरेर नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कम्पिट गर्न सक्ने जनशक्ति चाहिँ यसले उत्पादन गरिसकेको छ। र यो सँगै अहिले त्रिभुवन विश्वविद्यालय सञ्चालन गरिरहनुभएका विशेष गरी कार्यकारी निकायमा रहनुभएका आदरणीय सरहरू पनि यही विश्वविद्यालयको प्रडक्ट हो। उहाँहरूले विश्वविद्यालय राम्रोसँग बुझिसक्नु भएको छ। व्यवस्थापन केन्द्रीय विभागमा अध्ययन गरेको सर अहिले भिसी हुनुहुन्छ। उहाँले विश्वविद्यालयलाई व्यवस्थापन गर्न कसरी चाहिँ व्यवस्थापन गर्दा विश्वविद्यालय चलायमान हुन्छ, विश्वविद्यालयको पहिलो स्टेक होल्डर भनेको विद्यार्थी हो, विद्यार्थीका इस्युहरू के के हुन्, कसरी सुनवाई गर्दाखेरि चाहिँ विद्यार्थीहरू विश्वविद्यालयप्रति आकर्षित हुन्छन्, थप विश्वविद्यालयको थप विश्वसनीयता बढाउनका निम्ति हामीले के के गर्नुपर्छ हो, त्यसको म्यानेजमेन्ट प्लान चाहिँ अहिलेको यो तिनैजना पदाधिकारीहरूसँग हुनुपर्छ भन्ने हाम्रो माग हो। र अर्को के हो भने त्रिभुवन विश्वविद्यालयमा आबद्ध सबै प्राध्यापकहरू कम्तीमा पनि विद्यार्थीहरूलाई रिसर्चसँग जोड्नुपर्छ। अहिले हामी प्रविधि र टेक्नोलोजी, प्रविधिको र सूचना प्रविधिको युगमा छौँ। त्यस पछाडि फेरि अब एआईको जमानामा संसार प्रवेश गरिसकेको अवस्थामा हामी पुरानो पाठ्यक्रम, वेस्टर्न पाठ्यक्रमहरूलाई कपी गरेर विश्वविद्यालयमा पढाउने होइन। त्रिभुवन विश्वविद्यालयले अब हामीले पढाइरहेको यो भर्टिकल पाठ्यक्रमको सिस्टमलाई चेन्ज गरेर होरिजेन्टल पाठ्यक्रम चाहिँ निर्धारण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै विषयवस्तु त्रिभुवन विश्वविद्यालयको यो सेन्टर फर एक्सिलेन्सीले बोलेको कुराहरू हो, यो मैले व्यक्तिगत रूपमा भनेको पनि होइन। यसमा उहाँ भनेको त्रिभुवन विश्वविद्यालय संस्थाले बोलेको कुरा, संस्थाले तयार पारेको कुरा, संस्थाको कुन महत्त्वपूर्ण सबैभन्दा माथिल्लो लेयरले चाहिँ पारित गरेको कुरालाई त्रिभुवन विश्वविद्यालयको यो कार्यकारी बडीले कार्यान्वयन गर्न नसक्दाखेरिको यो परिणाम आएको हो। त्रिभुवन विश्वविद्यालयमा तपाईँले भनेकै जस्तो यो धेरै चाहिँ राजनीतिकरणले गर्दाखेरि विश्वविद्यालय बिग्रियो, त्यो भाष्य सिर्जना गरिँदैछ। तर त्रिभुवन विश्वविद्यालयमा काम गर्ने हो, इच्छा शक्ति देखाएर त्यो एउटा दृढ विश्वासका साथ विश्वविद्यालयप्रति आम नागरिक र आम विद्यार्थीको चाहिँ विश्वासलाई बढाउँछु भन्ने उद्देश्यका साथ काम गर्ने हो भने विश्वविद्यालयलाई थप उचाइमा पुर्याउन सकिन्छ। विश्वविद्यालयभित्र गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। यो सेन्टर फर एक्सिलेन्सीको रिपोर्ट कुनै पनि अहिलेसम्म कुनै पनि कार्यान्वयन भएको अवस्था छैन। हो, त्यही रिपोर्ट कार्यान्वयन गराउनुहोस् मात्र भन्नका लागि यहाँ धर्ना बसेको हो। तर त्यसमा अब हामीले नीतिगत मागहरू, नीतिगत निर्णयहरू खोजेका छौँ, किनकि सहमति सबै कागजी सहमतिहरू भए यसअघि चाहिँ हामीले नीतिगत निर्णय र त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन खोजेका हौँ। यो जबसम्म कार्यान्वयन हुँदैन तबसम्म हामी विद्यार्थीका इस्युहरू समग्र विश्वविद्यालयको, चाहे त्यो प्राध्यापकले विश्वविद्यालयमा प्रवेश गर्ने कुरा होस् या अथवा कर्मचारी प्रवेश गर्ने कुरा होस्, सबै विद्यार्थीसँग जोडिएको विषयवस्तु हो। विद्यार्थी भनेको विश्वविद्यालय विद्यार्थीका लागि बनेको हो। त्यही कारणले चाहिँ विद्यार्थीका सबै मागहरू चाहिँ विश्वविद्यालयले समयअनुकूल चाहिँ त्यसलाई त्यो विश्वविद्यालयका नीति नियम विनियमहरूलाई परिमार्जन गर्दै विद्यार्थी मैत्री बनाउनुपर्छ, विश्वविद्यालयलाई चाहिँ थप अनुसन्धानमुखी बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। यसमा धेरै राजनीतिकरणले विश्वविद्यालय बिग्रियो भन्नुभन्दा पनि बिग्रिएको विश्वविद्यालयलाई अब हामीले सुधारको बाटोतर्फ कसरी अगाडि बढाउने भन्ने कुरामा कहिले पनि छलफल भएको देखिँदैन। हो, यस्ता छलफलहरू चाहिँ आवश्यक छ जस्तो लाग्छ विश्वविद्यालयमा।
म अहिले त्रिभुवन विश्वविद्यालयको टियुको चाहिँ सोभियु सचिवसँग यहाँ उपकुलपतिको कार्यकक्षको मूल ढोकामा बसेर अनसन बसिरहेको अवस्थामा कुराकानी गर्दै गर्दाखेरि पाखोबारी बेचेर बाकसमा फर्किने चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलका युवाहरूको अनुहारहरू पनि म देखिरहेको छु। तपाईँले यसरी धरना बस्दै गर्दाखेरि ती पाखोबारी बेचेर बाकसमा फर्किने युवाहरूका बारेमा पनि यहाँ चाहिँ मैले अघि पनि अलिकति विषयवस्तुको उठान गरेँ। यो गुणस्तरीय शिक्षा मात्रै होइन कि यो चाहिँ पढ्ने शिक्षा मात्रै होइन, विदेशमा बेच्ने शिक्षा मात्रै होइन, तपाईँको चाहिँ बेरोजगार उत्पादन गर्ने शिक्षा मात्रै होइन, यो चाहिँ रोजगारी सिर्जना गर्ने र युवाहरूलाई स्वदेशमै टिकाउने खालको शिक्षा पनि हुनुपर्छ। र त्यसको दायित्व चाहिँ कसले निर्वाह गर्नुपर्छ भने नेपालको सबैभन्दा जेठो, पुरानो र ठुलो क्याम्पस विश्वविद्यालयले गर्नुपर्दछ भन्ने कुराहरू पनि यहाँ उठ्ने गर्दछन्। तपाईँको यो धरना बस्दै गर्दाखेरि यी 35 बुँदे मागमा यी विषयहरूलाई पनि तपाईँले समावेश गर्नुभएको छ कि छैन?
यसमा हजुरले भनेकै जस्तो अब नेपालको धेरै युवा जनशक्ति विदेशिएको अवस्थामा चाहिँ त्यो जनशक्तिलाई नेपालमै कसरी चाहिँ हामीले चाहिँ टिकाउन सक्छौँ भन्ने हिसाबमा जस्तो मैले केही बुँदाहरू यो मागहरूभित्र राखेको पनि छु। जस्तो त्रिभुवन विश्वविद्यालयसँग अहिले सेवा आयोगको प्रवेश, सेवा आयोगको परीक्षा नहुँदै गर्दाखेरि यो 7-8 वर्षसम्म चाहिँ त्रिभुवन विश्वविद्यालयको गोल्ड मेडलिस्टहरू चाहिँ कहाँ गए भन्ने त्यसको जवाफ विश्वविद्यालयसँग छैन। हो, त्यही गोल्ड मेडलिस्टलाई चाहिँ यही विश्वविद्यालयमा टिकाउनका निम्ति टिचिङ असिस्टेन्ट र रिसर्च असिस्टेन्टको रूपमा चाहिँ त्यो व्यवस्था चाहिँ अब विश्वविद्यालयले गर्नुपर्छ भन्ने एउटा मैले बुँदा नै बनाएर माग राखेको छु। इकोनोमिक्स र म्यानेजमेन्टको गोल्ड मेडलिस्टलाई नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कमा चाहिँ नियुक्ति दिनुपर्छ भन्ने त्यो मागहरू मैले बुँदा नै बनाएर राखेको छु। हो, यसरी चाहिँ मेधावी विद्यार्थीलाई देशमै टिकाउन सकियो भने विश्वविद्यालयको विश्वसनीयता बढ्छ। अघि तपाईँले भनेकै जस्तो देशको धेरै युवा जनशक्ति चाहिँ यहाँबाट चाहिँ पाखोबारी बेचेर पछि बाकसमा फर्किने अवस्था त्यो आउनु भनेको एकदम त्यो दुःखद पक्ष हो। त्यो हामी कहिल्यै पनि नआओस् भन्ने हाम्रो चाहना पनि हो। यद्यपि त्रिभुवन विश्वविद्यालयले अब अघि तपाईँले पनि भन्नुभयो पढाउने काम होइन, ज्ञान बाँड्ने काम होइन, इन्फर्मेसन सेयरिङ होइन, अब इनोभेटिभ क्षेत्रमा चाहिँ विश्वविद्यालयले चाहिँ अगाडि बढ्नुपर्छ। इनोभेटिभ क्षेत्रमा पढेका मात्र मान्छे मात्र चाहिँ मान्छेको मात्र इनोभेसन निस्किन्छ भन्ने हुँदैन, नपढेका मान्छेले पनि नयाँ अन्वेषणहरू गर्न सक्छन्। हो, त्यो क्षेत्रमा विश्वविद्यालयले लगानी गर्नु पर्यो, त्यसका निम्ति विश्वविद्यालयलाई नेपाल सरकारले सहयोग गर्नु पर्यो भन्ने हो। कम्तीमा पनि अहिले म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। 1 अर्बको फन्ड डेभलप गरेर नयाँ इनोभेसन गर्नेलाई मात्र हामीले चाहिँ प्राथमिकतामा राखेर काम गर्ने हो भने हजारौँ जनशक्ति यहीँ चाहिँ टिक्ने अवस्था आउँछ। यही विश्वविद्यालयको परिसरमा रहेको महावीर पुनले स्थापना गर्नुभएको राष्ट्रिय आविष्कार केन्द्र पनि यहीँ छ। त्यही आविष्कार केन्द्रले विभिन्न चाहिँ उपकरणहरू चाहिँ आफै सिर्जना गर्दै त्यसलाई प्रयोगमा ल्याइरहेको छ। विश्वविद्यालयले एउटा यस्तो फन्ड सिर्जना गर्नु पर्यो, फन्ड खोज्नु पर्यो। विश्वविद्यालयको प्राध्यापकहरूले त्यो फन्ड खोज्न विश्वविद्यालय हाम्रो टियुको प्राध्यापकहरू सक्षम छन्, टियुको पदाधिकारीहरू सक्षम छन्, त्यसमा नेपाल सरकारले सहयोग गर्नु पर्यो। त्यो फन्डलाई इनोभेसनमा लाग्ने नयाँ व्यक्तिहरू, जो नयाँ विद्यार्थीहरू, चाहे त्यसले चाहिँ ग्रेजुएट स्कुलको चाहिँ सर्टिफिकेटमा फरक परेन, तर इनोभेसनमा चाहना राख्ने व्यक्तिहरूलाई त्यो नयाँ खोज तथा अन्वेषणका निम्ति विश्वविद्यालयले अब चाहिँ दिनुपर्छ भन्ने एउटा हाम्रो माग पनि हो। त्यसमा चाहिँ इनोभेसनतर्फ विश्वविद्यालय अगाडि बढ्यो भने विश्वविद्यालयले पढ्ने व्यक्तिको मात्र जिम्मा लिँदैन, त्यो एकाडेमिक क्षेत्रको मात्र हुँदैन, एकाडेमिक नन एकाडेमिक व्यक्तित्वहरूलाई पनि विश्वविद्यालयले चाहिँ रोजगारीको सिर्जना गर्न सक्छ भन्ने हो। विश्वविद्यालयले मूलत जागिर दिँदैन, विश्वविद्यालयले आफैले चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यो गर्न सकियो भने त्रिभुवन विश्वविद्यालयको अर्को के छ भने 4वटा रिसर्च सेन्टरहरू यहाँ चाहिँ अहिले विद्यमान अवस्थामा छन्। 4वटा रिसर्च सेन्टरको इतिहास हेर्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसले कम्पिट गर्न सक्ने चाहिँ मेन पावरहरू प्रड्युस गर्न सक्ने त्यही लेभलको चाहिँ इन्टरनेसनल आर्टिकलहरू पब्लिस हुने गर्थ्यो। अहिले त्यसको अवस्था दुरावस्थामा रहेको छ। यही माग अन्तर्गत मैले के राखेको छु भने त्रिभुवन विश्वविद्यालयको 4वटा रिसर्च सेन्टरमा अध्यापन गराउने सबै प्राध्यापकहरूले रिसर्च सेन्टरमा के भइरहेको छ, त्यो विषयवस्तु विद्यार्थी समाज पुर्याएको छ कि छैन भन्ने त्यो पुरा गराउनका निम्ति रिसर्च सेन्टरमा कार्यरत सबै प्राध्यापकहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ कक्षामा उपस्थित भएर विद्यार्थीलाई रिसर्च सेन्टरसँग जोड्ने एउटा चाहिँ हामीले यहाँ माग पनि राखेका छौँ। र त्यो सँगै त्रिभुवन विश्वविद्यालयले नेपाल सरकारलाई चाहिँ नीतिगत कुराहरूमा चाहिँ नेपाल सरकारले निर्माण गर्ने पोलिसीहरूमा कहिले पनि विश्वविद्यालयले हस्तक्षेप गरेको पाइँदैन। विकासको आधार भनेको विश्वविद्यालय हो भनेर हामी चाहिँ पटक पटक भाषणमा भन्दै गर्दाखेरि विश्वविद्यालयले नेपालको नीति निर्माण अथवा नीति तर्जुमा गर्दै गर्दाखेरि कुनै पनि क्षेत्रबाट, चाहे त्यो म्यानेजमेन्ट, इकोनोमिक्स, आर्थिक क्षेत्रबाट होस् या सामाजिक क्षेत्रबाट होस् या सूचना प्रविधिको क्षेत्रबाट, यसले चाहिँ नयाँ नीतिहरू चाहिँ विश्वविद्यालयको तर्फबाट दिएको पाइँदैन हो। त्यसैका निम्ति हामीले अब सबै चारैवटा रिसर्च सेन्टरलाई त्यसलाई रिसर्च सेन्टरसँग समन्वय गरेर त्रिभुवन विश्वविद्यालयले चाहिँ जो विश्वविद्यालय अध्ययन गरेका विद्यार्थीहरू जो चाहिँ पोलिसीसँग डाइरेक्ट इन्ट्रेस्ट राख्छन्, विज्ञ प्राध्यापकहरू यही विश्वविद्यालयमा हुनुहुन्छ, सबैलाई समेटेर एउटा त्रिभुवन विश्वविद्यालयको नीति केन्द्र स्थापना गर्नुपर्छ भनेका छौँ, जसले नेपाल सरकारलाई चाहिँ नीति निर्माण गर्नु अगाडि चाहिँ यो विश्वविद्यालयबाट सुझाव दियोस् भन्ने त्यो उद्देश्यसहित हामीले नीति केन्द्रको माग पनि गरेका छौँ। त्यसै गरी त्रिभुवन विश्वविद्यालय आर्थिक पाटोलाई चाहिँ मजबुत बनाउनका निम्ति त्रिभुवन विश्वविद्यालयको आर्थिक पाटो कसरी मजबुत गराउन सकिन्छ भन्ने एउटा अवधारणा मैले यहाँ प्रस्तुत गरेको छु। जस्तो नेपाल सरकारले अहिले जति पनि यो परामर्श सेवाहरू चाहिँ निजी कन्सल्टेन्सीहरूलाई दिइरहेको छ, जस्तो शिक्षा क्षेत्रको कुनै अध्ययन अन्वेषण गर्नु पर्यो अथवा आर्थिक सामाजिक क्षेत्रमा अनुसन्धान गर्नु पर्यो, त्यो सबै नेपाल सरकारका प्रोजेक्टहरू चाहिँ त्रिभुवन विश्वविद्यालयको चारवटा रिसर्च सेन्टर सिना, सेरिड, सेडा र रिकासले चाहिँ त्यो अध्ययन गरेर नेपाल सरकारले यी चारवटा केन्द्रलाई चाहिँ प्रयोगमा ल्याउनु पर्यो, जसले त्यो नेपाल सरकारको व्यावसायिक परामर्शहरू चाहिँ यो चारवटा रिसर्च सेन्टरले गर्न सक्यो भने यहाँ रहेका सयौँ प्राध्यापकहरू चाहिँ त्यो रिसर्चमा, त्यो काममा चाहिँ आबद्ध हुन्छन्। प्राध्यापक आबद्ध हुँदै गर्दाखेरि अल्टिमेटली हामीले चाहिँ अघि नै प्राध्यापकले विद्यार्थीलाई जोड्ने कुरा गरिसकेको हुनाले विद्यार्थी अल्टिमेटली रिसर्च सेन्टरसँग जोड्छ, विद्यार्थीहरू चाहिँ पढ्दै कमाउँदैको यो अवधारणालाई पनि जोड्न सकिन्छ। त्यही अनुसारले विद्यार्थीले चाहिँ रिसर्चमा हामीले चाहिँ अनुसन्धानमुखी अनुसन्धानमा चाहिँ धेरै विषयवस्तुहरू अथवा त्यसमा ज्ञान भएका विद्यार्थीहरू अहिले उत्पादन गर्न सकिरहेको छैन। यस्ता कुराहरूलाई हामीले कार्यान्वयन गराउन सक्यो भने विश्वविद्यालयप्रति हाम्रो विश्वास बढ्छ, विश्वविद्यालयको आर्थिक पाटो मजबुत हुन्छ। विद्यार्थीले त्रिभुवन विश्वविद्यालयलाई आजको दिनमा हेर्ने नजर र भोलिका दिनमा हेर्ने नजरमा चाहिँ यसमा टोटल्ली डिफ्रेन्स आउँछ। हामीले काम मात्र गर्न सक्नु पर्यो। नेपाल सरकारले यस्ता विषयहरूमा सहयोग गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालयमा चाहिँ भएका सबै व्यथितिहरू विद्यार्थीले अहिले तपाईँले एउटा इक्जाम्पल सुनाउन चाहन्छु। अहिले 50 रुपियाँको भाउचर काट्नका लागि विद्यार्थीहरू 2 घन्टा लाम लाग्नुपर्ने अवस्था छ। हो, त्यो अवस्थालाई चिर्नका निम्ति आज पनि म यहाँ धरना बस्दै गर्दाखेरि, मेरो धरना 10औँ दिन हुँदै गर्दाखेरि विद्यार्थीहरूले चाहिँ ट्रान्सक्रिप्ट निकाल्दिन भनिदिनु पर्यो भनेर पटक पटक फोन म्यासेज गरिरहनु भएको छ। विद्यार्थीहरूले आफ्नो रिटोटलिङमा समस्या भयो भनेर गुनासो राखिराख्नु भएको छ। र इक्जाममा चाहिँ परीक्षा दिएको विद्यार्थीको विथहेल्ड भएर चाहिँ विथहेल्ड भनेर परीक्षाको नतिजा आयो भनेर चाहिँ त्यो गुनासो राखिराख्नु भएको छ। हो, यस्ता सबै गुनासोहरूलाई सम्बोधन अब गर्नुपर्छ। अब योभन्दा धेरै ढिला भयो भने त्रिभुवन विश्वविद्यालयलाई विश्वास हामीले आजका दिनसम्म गऱ्यौँ, भोलिका दिनमा यसलाई चाहिँ कुनै पनि विद्यार्थी अब आउने नयाँ जेनेरेसनले चाहिँ विश्वास गर्ने अवस्था रहँदैन। यसलाई सुधार्नुपर्छ। यो सुधार्ने एउटै पाटो भनेको यसमा हाम्रो तर्फबाट देखेका समग्र विश्वविद्यालय सुधार गर्नका निम्ति मैले यहाँ अवलम्बन गरेका 35वटा बुँदा, यो सबै यी बुँदाहरूले कुनै व्यक्तिको चाहिँ व्यक्ति चाहिँ बन्ने होइन, यो समग्र विश्वविद्यालय बन्ने हो, समग्र विश्वविद्यालयको सुधार हुने हो। र त्यो सँगै त्रिभुवन विश्वविद्यालयसँग आबद्ध सबै प्राध्यापक, कर्मचारी, विद्यार्थी र त्रिभुवन विश्वविद्यालयसँग चासो राख्ने सबै स्टेक होल्डरहरूले आफ्नो नियति परिवर्तन गर्ने हो भने त्रिभुवन विश्वविद्यालय 100% सुध्रन्छ। त्रिभुवन विश्वविद्यालय चाहिँ शैक्षिक बाटोमा अगाडि बढ्छ। हामीले भनेकै जस्तो यो सेन्टर फर एक्सिलेन्सीको अवधारणालाई यसले पुरा गर्छ। यो गराउनका निम्ति पहिला हाम्रो नियत चाहिँ परिवर्तन हुनुपर्छ। त्यो सँगै विश्वविद्यालयमा आउनुभन्दा अगाडि धेरै प्राध्यापकहरूले म यसो गर्छु उसो गर्छु भनेर प्रवेश गर्ने त्यो प्रचलनहरू पनि रहेको छ। म बिहानै एकजना सरको इन्टरभ्यू हेर्दै थिएँ, उहाँले के भन्नुभयो भने त्रिभुवन देश विकासको प्रमुख आधार भनेकै विश्वविद्यालय हो, विश्वविद्यालय बिग्रियो भने देश निर्माण गर्न सकिँदैन भनेर उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो। त्यो इन्टरभ्यू मैले सबै हेरिसके पछाडि त्यही व्यक्ति आज त्रिभुवन विश्वविद्यालयको 3 मध्ये 1 पदाधिकारी भएर आउनुभएको छ। उहाँले इन्टरभ्यूमा भन्नुभएको विषय लेखेर राख्नु, त्रिभुवन विश्वविद्यालय सुध्रिँदैन भने देश कहिले पनि बन्दैन भनेर भन्नुभएको छ। हो, त्यस्ता विषयवस्तु त्यो सबै चाहिँ भोगिसकेको मान्छे, देखिसकेको मान्छे चाहिँ अब त्रिभुवन विश्वविद्यालयको कार्यकारी निकायमा आइसके पछाडि अब सुधार गर्नुहुन्छ, सुधार गर्नुपर्छ भन्ने उहाँलाई त्यो चेत भइसके पछाडि हामीसँग एउटा अपेक्षा पनि थियो। यद्यपि त्यो अपेक्षा पुरा हुन सकेन। त्रिभुवन विश्वविद्यालयको पदाधिकारी नियुक्ति भएको महिनौसम्म भयो। उहाँकै भनाइलाई सापट लिने हो भने एउटा व्यक्तिले 5 महिनामा गर्न सक्ने कामहरूको चाहिँ समस्याहरू समाधान गर्न सक्ने एउटा उसले 5 महिनामा चाहिँ कुनै काम गर्न सकेन, त्यो 5 महिनाभित्र कुनै उसले एउटा लय समात्न सकेन भने उसलाई दिएको 5 वर्षको समयावधिमा उसले केही पनि गर्दैन भनेर त्यही प्राध्यापकले भन्नुभएको छ, त्यही इन्टरभ्यूमा भन्नुभएको छ। मैले त्यही विषयवस्तुलाई यहाँ अहिले चाहिँ कपी पेस्ट गर्न चाहन्छु। हो, उहाँहरू विश्वविद्यालयमा चाहिँ पदाधिकारी नियुक्ति हुनुभएको 5 महिनाभन्दा पनि बढी समय भइसक्यो। त्रिभुवन विश्वविद्यालयले सुधारको बाटो अब कहिले लेख्छ भन्ने हाम्रो प्रश्न हो। यो हाम्रो मात्र होइन, यो समग्र विश्वविद्यालय यो नागरिकको पनि प्रश्न रहेको छ। यसमा चाहिँ
तपाईँले सरकारलाई र यहाँको म्यानेजमेन्ट व्यवस्थापन अथवा भनौँ उपकुलपति लगायत चाहिँ कार्यकारी व्यक्तित्वहरूलाई चाहिँ तपाईँले एकदम संक्षिप्तमा भन्नुपर्ने माग भनौँ अथवा सुझाव भनौँ अथवा न्याय भनौँ के छ एकदम संक्षिप्तमा?
निष्कर्षमा म के भन्न चाहन्छु भने अहिले हामीले, म आफै चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको सचिवको हैसियतमा म यहाँ एक्लो बसिरहे पनि म स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचित सचिव हुनाले सबै विद्यार्थीको प्रतिनिधित्व गरेर यहाँ उपस्थित भएको हुँ। यसमा अगाडि सारिएका 35 बुँदे मागहरू कार्यान्वयन गराउनुपर्छ। यसमा यो लिखित सहमति गर्ने होइन, यो कार्यान्वयन गरायो भने त्रिभुवन विश्वविद्यालय आफै सुध्रन्छ। यो मागबारे त्रिभुवन विश्वविद्यालयको उपकुलपति, रेक्टर, रजिस्ट्रार सबै पोजिटिभ हुनुहुन्छ। उहाँले यो व्यक्तिगत माग भनेर भन्नु नै भएको छैन, यो विश्वविद्यालयको समग्र माग हो, यो हाम्रो पनि माग हो भनेर यही बाटो चाहिँ म धर्ना बसेको छेउैबाट उहाँहरू चाहिँ निस्किनु भएको हो। आजसम्म त्यस पछाडि आजसम्म यहाँ उपस्थित हुनुभएको छैन। यो विश्वविद्यालय सुधार अभियानका लागि हामीले अगाडि सारेको 35वटा बुँदा कार्यान्वयन र त्यो सँगै त्रिभुवन विश्वविद्यालयको यो उपकुलपतिको निकाय जसको अध्यक्षतामा चाहिँ कार्यकारी परिषद हुन्छ, त्यसले गर्न सक्ने यी मागहरू र नेपाल सरकारसँग जोडिएका मागहरू पनि छन्। त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री रहने व्यवस्था, त्यसै गरी चाहिँ सहकुलपति, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सबैसँग जोडिएका विषयवस्तु यो 35 बुँदाभित्र छ। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु, के अपिल गर्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालयमा अब हामीले विद्यार्थीलाई आकर्षणको केन्द्र बनाउनका निम्ति, त्रिभुवन विश्वविद्यालयलाई थप अनुसन्धानमुखी बनाउनका निम्ति, अनुसन्धानको केन्द्र हो भनेर देखाउनका निम्ति, इनोभेसनका क्षेत्रमा विश्वविद्यालयले काम गर्दैछ भनेर देखाउनका निम्ति विश्वविद्यालयले तयार पारेको सेन्टर फर एक्सिलेन्सीको डकुमेन्ट हुबहु कार्यान्वयन र हामीले अगाडि सारेको चाहिँ यो 35 बुँदे माग तुरुन्त यथाशीघ्र कार्यान्वयनका निम्ति आग्रह गर्न चाहन्छु। यसमा चाहिँ विद्यार्थीको त धेरै गुनासोहरू चाहिँ रहेको हुनाले विद्यार्थीका गुनासो, विद्यार्थीले हरेक पटक विद्यार्थी चाहिँ विश्वविद्यालयमा भर्ना भएदेखि अन्तिमसम्म चाहिँ उसले ट्रान्सक्रिप्ट लिनेसम्म, उसले ग्रेजुएसन हुने समयसम्म चाहिँ विश्वविद्यालयभित्र धेरै समस्याहरू, व्यथितिहरू छन्, प्रोसिडियरहरू एकदम लामो छ। हो, त्यो प्रोसिडियरहरूलाई परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो माग हो। यो माग कार्यान्वयन गराउन सकियो भने विश्वविद्यालय सुध्रन्छ। उहाँहरूलाई मेरो एउटै अपिल, मेरो अनुरोध के रहन्छ भने त्रिभुवन विश्वविद्यालयको सेन्टर फर एक्सिलेन्सीको रिपोर्ट 2012मा तयार भएको, यही विश्वविद्यालयमा अध्यापन गराउनु भएको गरिरहनुभएका प्राध्यापकहरूले तयार गर्नुभएको रिपोर्ट हो। यही त्रिभुवन विश्वविद्यालयको सिनेटले पास गरेको त्यो रिपोर्ट हो, कार्यकारीले एप्रुभ गरेको रिपोर्ट हो। त्यो कार्यान्वयन गर्नुहोस् र त्योसँगै विश्वविद्यालयको विद्यार्थीले उठाएका मागहरू यो 35 बुँदे माग कार्यान्वयन गर्नुहोस्। विश्वविद्यालय सुधारको बाटोमा जान्छ। विश्वविद्यालयमा तपाईँहरू आउनुको सार्थकता पनि त्यसले प्रमाणित गर्छ भन्न चाहन्छु।
अन्तिममा यो माग सम्बोधन भएन भने तपाईँको आज 10औं दिन पुरा भएको छ।
यसमा हामीले अगाडि सारेका मागहरू पुरा नगर्नुपर्ने कुनै पनि आधारहरू छैन कि विश्वविद्यालयले सोभिउ सचिवले उठाएका मागहरू विश्वविद्यालयको लागि हानिकारक छ भनेर प्रमाणित गर्नु पर्यो, होइन भने विश्वविद्यालयले यो माग पुरा नगर्ने, यसमा कुनै पनि अरू केही पनि आधार हुँदैन। यो बहानाबाजी गर्न पाइँदैन। विद्यार्थीका मागहरू, विद्यार्थीका गुनासोहरू सुनवाई गर्नुपर्छ। आज यहाँ 35 बुँदाभित्र उठाएका मागहरू इलामको क्याम्पसदेखि लिएर डोटी मल्टिपल क्याम्पसका मागहरू पनि रहेका छन्। यो समग्रमा विश्वविद्यालय क्याम्पसको सोभि सचिवको हैसियतमा मात्र यी मागहरू राखेको छैन। मेरो पद सोभि सचिव, त्रिभुवन विश्वविद्यालयको सोभि सचिव होला, तर त्रिभुवन विश्वविद्यालयको सबै 63वटा आङ्गिक क्याम्पस, सम्बन्धन प्राप्त क्याम्पस लगायत त्रिभुवन विश्वविद्यालयसँग जोडिएका सबै संरचनागत निकायहरूलाई अब हामीले सुधार गर्नुपर्छ। विद्यार्थी मैत्री विश्वविद्यालय र क्याम्पसहरू निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो मागहरू पेश गरेको हो। यो माग कार्यान्वयन नभएको क्षेत्रमा, हाम्रो माग सुनुवाई नभएको अवस्थामा हामीले आन्दोलनको मोडालिटी चेन्ज गर्छौँ। आज म त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको कार्यकक्षमा धर्ना बसिरहेको छु। यही कार्यक्रम भोलि रेक्टरको अफिसमा पनि हुन्छ, रजिस्ट्रारको अफिसमा पनि हुन्छ। उहाँहरूलाई हामीले कुनै दिन पनि प्रवेश निषेध गर्दैनौँ, तर काम गर्न दिन्छौँ। तर काम के गर्नुपर्छ भने विद्यार्थीका काम गर्नुपर्छ। यसमा माग पुरा गराउनका निम्ति आन्दोलनका मोडालिटी तयार हुन्छन्। विद्यार्थीहरूलाई ऐक्यबद्धताका निम्ति हामी सार्वजनिक आह्वान गर्छौँ। विद्यार्थी नियमित पढ्ने विद्यार्थीहरूलाई उतार्छौँ, सार्वजनिक अपिल गर्छौँ। विश्वविद्यालय सुधारका निम्ति सबै योसँग जोडिएका स्टेक होल्डर्सहरूसँग आह्वान गर्छौँ र त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ।